अनि लोकल कुखुराको झोल अनि चामलको भात साथीहरू। हाई साथीहरू, नमस्ते। फेरि पनि मेरो अर्को दिनको नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। ल साथीहरू, मलाई चाहिँ आज एकदमै अल्छी लागिरहेको थियो है। अनि म चाहिँ आज मेरो केशलाई चाहिँ चम्पी चम्पी तेलको चाहिँ चम्पी गरिदिनु पर्यो भन्ने सोचेँ कि, अनि चम्पी गर्ने पनि केले भनेर चाहिँ मैले धेरै समय भइरहेको थियो तेल नलगाएको होइन केशमा। अनि त्यो भएर चाहिँ मैले आज तोरीको तेलले चाहिँ मसाज गरिदिनु पर्यो मेरो कपाललाई भनिरहेको थिएँ है। मेरो कपाल चाहिँ अब उमेर पनि के भएको, बुढेसकाल भएको कि के भएको साथीहरू, फुलेर ढकमक्क भएको छ है। अनि झरेको हेर्नुहुन्छ भने जताततै फरिफिन्जै भएर मेरो कपाल चाहिँ झरिरहेको पनि हुन्छ। अनि मैले चाहिँ आज तोरीको तेलले चाहिँ मसाज गर्ने भनेर सोचेको कि साथीहरू। अनि मसाज गरेको, मसाज गर्दा गर्दा चाहिँ मेरो केस चाहिँ नि साथीहरू यत्रो रास झऱ्यो कि। तपाईँहरूको चाहिँ झर्छ कि झर्दैन हो कि मेरो मात्र हो? तपाईँहरूको चाहिँ फुल्छ कि फुल्दैन कि मेरो मात्र हो? ल साथीहरू, हल्का रमाइलो। यस्तो चाहिँ म कतिजनाको हेर्छु, मभन्दा अलिक अगाडिको उमेरकोहरूको पनि फुलेको हुँदैन, कति राम्रो कपाल हुन्छ है, तरुनी अवस्थाको जस्तै। अनि मभन्दा मसिनोको पनि फेरि झरी छुट्टै भएर फुलेको देख्दा चाहिँ ओहो म मात्र रहेन रहेछु भन्ने जस्तो फिल हुन्छ क्या साथीहरू। सो यस्तै त्यस्तै हो। यो चाहिँ अब नेचुरल नै हो, रुल्स नै होला है, ढिलो चाँडो फुल्छ नै। अनि त यो चाहिँ कपाल चाहिँ म चाहिँ साट्छु है। यो कपाल चाहिँ साटेर मैले धेरै बटुकाहरू चाहिँ बटुलिसकेको छु। मेरो यो चाहिँ पुछा, यो चाहिँ मेरो साथी साथीहरू, मे हम सफर, this is हम सफर, हल्का रमाइलो साथीहरू। सो गाइस, आज चाहिँ म चाहिँ अब अल्छी लाग्दै लाग्दै भए पनि मैले चाहिँ अघि कपडा चाहिँ धोइसकेको थिएँ। अनि यो कपडालाई चाहिँ म सुकाइदिनु पर्यो भनेर म चाहिँ छततिर लागेँ साथीहरू। अनि फटाफटीसँगले चाहिँ मेरो र मेरो छोराको लुगा चाहिँ मैले सुकाउनु थालेँ साथीहरू। हाई साथीहरू, ढिँडो र मासु खानुको लागि दाँत देखाएको है साथीहरू। एक महिना अगाडि खाँदैछौँ है हामी चाहिँ तिजको लहर। ल ल ल ल, दिनभरिको अल्छीपछि चाहिँ म चाहिँ आइपुगेँ मेरो माइत घरमा। मेरो माइत घरमा चाहिँ ल कोदोको ढिँडो र अनि कुखुराको झोल चाहिँ खतरा पाक्दै रहेछ है। अनि मेरो भाउजूले चाहिँ फटाफटीसँगले पकाउनु हुँदैछ। अनि मैले टक्क लगाएर खानु आएको। ल आउनु है ढेँडो खानु हाम्रो घरतिर। साथीहरू आयो आयो ढिँडो आयो, पस्केर खान्छौँ अनि देखाउँछौँ ल कस्तो मिठो। तर म त खानु अलिक म डाइटिङमा छु है साथीहरू, त्यसैले गर्दाखेरि म सुँगुर मात्रै आएको, म खाँदिनँ। ल फर्स्ट अफ अल चाहिँ मेरो भाउजूले चाहिँ मेरो भाइ र मम्मीको लागि चाहिँ भात पस्किनु दिनु हुँदैछ है त। अनि म चाहिँ अब ओसार्ने, म चाहिँ भाउजू चाहिँ पस्किने, म चाहिँ ओसार्ने गर्दैछु। अनि हामीहरू धेरैजना पनि छैन कि अहिले। मेरो मम्मी हुनुहुन्छ अनि भाइ अनि मेरो भदैनी अनि भाउजू एन्ड मी। अनि मेरो भदै फेरि अर्को भदै हुनुहुन्छ, भदै अब भदैको छैन कता छ होइन तालामाला, अब कति बेला मनपर्छ त्यति बेला खान्छ है। अनि मेरो छोरालाई बोलाएको है, मेरो छोरा फेरि यति छिटो आउँछ कि अनि भन्नै नसक्ने, अहिले बोलाएको होइन, बल्ल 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 2 घन्टामा आइपुगेर लास्ट टाइममा चाहिँ मेरो छोराले खाँदैछ। ल साथीहरू, आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला। बाई बाई साथीहरू आजलाई।